दर्शकवृन्द नमस्कार। म अहिले विशेष गरी हाम्रो कृषि फोकस गाउँमै सबै छ, परदेशिनु पर्दैन भन्ने एउटा जुन मेरो कृषि र गाउँ फर्क अभियान छ, त्यही अभियानबाट म अहिले घुम्दै डुल्दै गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा आएको छु। यहाँ मैले हेर्दै गर्दा सायद ब्याकग्राउन्डमा देख्नुभएको छ है, यो अचम्म लाग्दो छ। जति हेरिन्छ किबीकै बगान छ। जसले किबी खेती गर्नुभएको छ उहाँसँगै हुनुहुन्छ हामीसँग, मैले उहाँबाटै धेरै कुराहरू बुझ्नेछु। नमस्कार।
हजुर नमस्कार।
तपाईँको बारीको त मैले देखिहालेँ, मलाई अलिकति फरक पनि अब यो माथिको यो जालीको विषयमा लाग्छ, त्यो म सोधौँला।
हजुर हजुर
समग्रमा यहाँ किबीको बारेमा कसरी सुरुवात गर्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको फल दिएको छ, कुन कुन प्रजातिको बिरुवाहरू लाउनु भएको छ, यसो समग्रमा थोरै मलाई जानकारी दिनु पर्यो हजुरले।
हजुर नमस्कार। मेरो नाम एमआर थापा, सत्यवती गाउँपालिका वार्ड नम्बर 8 को वडा सदस्य पनि हुँ र मेरो चाहिँ यो फर्मको नाम चाहिँ ओसिन बहुउद्देश्य कृषि फर्म हो। यसमा चाहिँ मैले यो विगत 10 वर्षदेखि मैले यो किबी खेती गर्न थालेको। अहिले 10 वर्ष भयो। 10 वर्षमा चाहिँ अब यत्र भए। अहिले चाहिँ लगभग 15-16 क्विन्टल चाहिँ मैले भित्राएँ। अहिले बेचेर पनि अझै अलिकति बाँकी छ, 2-2.5 क्विन्टल जति होला अझै। लगभग लगभग बेचेर भ्याएँ। अहिले लगभग लगभग मैले चाहिँ लगभग 3.5-4 लाखको हिसाबमा चाहिँ मैले लगभग बेचिसकेँ। अनि चाहिँ मेरो किबी बगैँचा के अरे ऊ पनि छ, नर्सरी पनि।
हजुर,
नर्सरीमा पनि मैले लगभग अहिले 1 लाखको चाहिँ नर्सरीको बेर्ना बेचेँ।
1 लाखको त बेर्ना मात्रै बेच्नुभयो।
1 लाखको त बेर्ना मात्रै बेचेँ। अनि चाहिँ त्यहाँ अलिकति चाहिँ लगभग 800-900 बेर्ना अझै पनि छ, त्यो अब अर्को वर्षलाई चाहिँ बेच्ने भन्ने छ।
यहाँ एउटै अब यही किबीभित्र पनि यसका केही नामहरू छन् केही?
यो यसको जातहरू छ। यसमा चाहिँ अब हेवार्ड छ, सबभन्दा राम्रो चाहिँ हेवार्ड भन्ने चाहिँ छ हाम्रो हेवार्ड।
हजुर,
अनि चाहिँ रेड किबी छ। अनि चाहिँ अहिले मैले चाहिँ गोल्डनको चाहिँ हाँगा लिएर जोडिरहेको छु मैले यहाँ, यसको चाहिँ विकास गर्नको लागि। गोल्डन चाहिँ मैले हजुर हजुर कलमी गरेँ मैले यसलाई।
कलमी गरेर जोड्नुभयो, कलमी गर्नुभयो त्यसलाई। यसको कलमी गर्दाखेरि कुन महिनामा उत्तम हुन्छ?
यो चाहिँ पुस र माघ, माघमै गर्ने हो भने एकदम राम्रो हुन्छ।
पुस र माघमा उत्तम हुन्छ।
यो बेर्ना लगाउने चाहिँ पुस र माघ हो। हामीले चाहिँ अब मुना हाल्न थालिसक्यो, अब हामीले चाहिँ बेच्न रोक्यौँ, अब बेर्ना चाहिँ अब बेचिन्न।
जस्तै मैले देख्न त यहाँ धेरै देखेको छु एरिया, त्यो तपाईँकै हो भन्ने पनि मैले सुनेँ।
हजुर हजुर।
अहिले झन्डै गन्दाखेरि ठ्याक्कै यति भन्ने त नहोला, तर कति जति बिरुवा छ हजुरको?
यो मैले चाहिँ मेरोमा चाहिँ 150 बोट छ। 150 बोट चाहिँ लगभग 7 रोपनीमा चाहिँ यो 150 बोट चाहिँ लगाएको छ, फल दिने नै छ।
फल दिने नै छ ठुलो।
लगभग 10 बोट, 10-12 बोटले चाहिँ अझ दिएको छैन। नयाँ नयाँ पनि लगाउँदैछु।
मैले अर्को कुरा सुरुमै भन्न थालेको थिएँ।
हजुर
हामीले अहिले भिडियो गराउँदै गर्दा पनि यहाँ दर्शकहरूले यो कतै पानीभित्र पानी आए जस्तो छ कि, यो कुनै जाला जस्तो भित्र छ कि भन्ने खालको देखिया छ।
हजुर हजुर।
यो फेरि मैले अलिकति नयाँ पनि देखेँ। मैले धेरै ठाउँमा किबीका बगानहरू हेरेँ, खिचेँ।
यो चाहिँ अब किबीलाई बचाउनको लागि, असिनाबाट बचाउनको लागि चाहिँ यो हेलनेट मैले लिएर लगाएँ। यो माथि पनि लगाउँदैछु। अब यो सब लगै ढाक्ने हो। यसले चाहिँ असिनाबाट एकदम राम्रो बचाउँछ। असिनाको लागि नै हो हामीले चाहिँ यो हेलनेट। यसलाई चाहिँ लगभग तपाईँको 100 मिटरलाई चाहिँ 51-52 हजार रुपियाँ पर्छ।
100 मिटरलाई 52,000 जति।
52,000 जति पऱ्यो। अनि चाहिँ मैले लगभग 200 मिटर चाहिँ यो लिएको छु। अब 100 मिटर असिनाबाटै जोगाउने हो।
यो विशेष गरी असिनाबाटै जोगाउनलाई हो। मैले अलिकति
यो लगभग 100 मिटर चाहिँ मैले लगभग हाल्न थालेँ। अझै 100 मिटर चाहिँ मसँग स्टक छ।
हजुर
अब यहाँ नपुगेको ठाउँमा चाहिँ मैले राख्ने हो।
अब लाउनु दे, मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ।
हजुर
जस्तै तपाईँ एउटा स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ आफैमा भनौँ, अथवा वडा सदस्य भनौँ न, होइन?
हजुर हजुर वडा सदस्य।
तपाईँको यो किबीको जुन बगान छ अथवा यो कृषि सम्बन्धीको तपाईँको जुन चासो आफ्नो व्यवसाय पनि छ, यसमा स्थानीय तहबाट के छ, केही सपोर्ट छ?
स्थानीयबाट सपोर्ट धेरै छ मलाई। किन भन्दाखेरि यो टनेलमा पोहोर साल मलाई 3 लाख रुपियाँको चाहिँ के अरे सत्यवती गाउँपालिकाले चाहिँ अनुदान दियो।
हजुर
अनि त्यसमा चाहिँ मैले 1 लाख थपेर 4 लाखको चाहिँ मैले यो टनेलहरू बनाएँ। टनेलमा चाहिँ यो खासै चाहिँ हिउँदे र बर्खे चाहिँ नर्सरी गर्नको लागि चाहिँ अनुदान दिएको हो। त्यो चाहिँ अब मैले नर्सरी चाहिँ गर्ने हो। अब मैले चाहिँ किबीको बिउ जमाउने हो।
हजुर,
अब दाना निकालेर राखेको छु, बिउ जमाउने। अनि चाहिँ त्यसमा फेरि मैले टिमुरहरू पनि जमाउने विचार छ।
त्यहाँ नर्सरी देखेँ मैले फेरि अलिकति एउटा यो धेरै मान्छेलाई चासोको विषय पनि छ र धेरै ठाउँमा दुई थरी बिरुवा पाइन्छ।
हजुर, नर्सरी गर्ने। हजुर
एउटा छोटो आयु हुन्छ कलमै गरेको बिरुवा, एउटा चाहिँ तपाईँले दानाबाट जमाएको बिरुवा छ।
हजुर, यो यस्तो हो, यो के हुन्छ भन्दाखेरि दानाबाट जमाएको चाहिँ बिरुवाले यो राम्रो चाहिँ फल दिन्न।
त्यसमा यहाँबाट जति बिरुवाहरू, हजुर
त्यसलाई चाहिँ कलमिजो गऱ्यो भने तपाईँको जस्तो पनि फल चाहिँ हामीले उ गरेर निकाल्न सकिन्छ।
अलिकति सुन्नुहोस् न, तपाईँको 10 वर्षको अनुभव छ, मैले जोड्न चाहेँ दानाबाट निस्केको बिरुवाले फल दिन्न भन्ने कुरा त छ, तर त्यसको आयु लामो हुने र यो कलमी गरेको बिरुवा फेरि आयु अलिकति छोटो हुने भन्ने कुरा छ।
जस्तै हजुर, आयु लामो हुन्छ, छोटो हुने।
त्यो कस्तो तपाईँले लाउँदाखेरि?
त्यो पनि अब हाम्रो चाहिँ अब कृषि विशेषज्ञ बमबहादुर श्रीस हाम्रो चाहिँ मेरो दादी पर्नुहुन्छ।
हजुर
उहाँ चाहिँ अब बागवानी विशेषज्ञ पनि हो।
हजुर
उहाँले सबभन्दा पहिला 65 साल 64 सालमा चाहिँ उहाँले चाहिँ यो किवीको बेर्ना चाहिँ लिएर चाहिँ गर्नुभयो, लगाउनु भयो।
हजुर।
उहाँले चाहिँ लिएर सबैले चाहिँ लगाए, तर एकदम राम्रो 3 वर्षबाट चाहिँ 3-4 वर्षबाट फल दिन सुरु गर्यो, एकदम राम्रो सुट गर्यो कि यहाँ। त्यसले गर्दाखेरि
जस्तै मैले अलिकति पछि सरेर देखाउन चाहेँ, तपाईँले यो बिरुवा छ नि, यहाँनिरै बिरुवा छ एउटा, यो बिरुवा पोहोर साल रोपेँ भन्नुभयो।
हो, यो पोहोर साल लगाएँ मैले, यो पोहोर साल लगाएँ।
यो बिरुवा सुन्नुहोस् न, यो बिरुवा रोप्नुभयो कि हाँगा नै रोप्नुभयो?
अनि चाहिँ मैले यो काट
यो पनि कलमै गरेकै हो?
होइन, यो चाहिँ कलमी गरेकै हो।
कलमै गरेकै पोहोर साल रोप्नुभयो।
हजुर हजुर
यी सानो बिरुवा छ यी,
हजुर, यो एक वर्षमै तपाईँको चाहिँ अब यो लगभग 6 फुट चाहिँ 6-7 फुट जान्छ। हामीले 6 फुटमा चाहिँ चप्प काटिदिने हो।
ठ्याक्क काटेर त्यहाँ कलमी पनि गरिदिनु भयो साथी।
काटेर त्यसपछि चाहिँ तपाईँको एउटा हाँगाको विस्तार यतातिर गर्ने, 3 मिटर चाहिँ उतातिर लैजाने, यसको चाहिँ 3 मिटर यतातिर लैजाने। अनि चाहिँ यसले चाहिँ हाँगा दिन्छ कि यो चाहिँ यो छ नि, यसबाट सर्लक्क हाँगा हाँगा दिन्छ, त्यसलाई चाहिँ विस्तार गर्ने फेरि यतातिर यतातिर यस्तो मिलाएर यता 1 मिटर यता 1 मिटर मिलाउँदै चाहिँ गयो भने एकदम राम्रो हुन्छ।
हजुर हजुर।
यसलाई चाहिँ अलिकति
अब हुन त यो लाउरेको गाउँ भनेर चिनिने घर,
हजुर
चिनिने गाउँ, तर एउटा घर अलिकति फरक परिदियो।
लाउरे, हजुर
तपाईँ एउटा शिक्षक पनि थिएँ कुनै दिन भन्नुभयो होइन, तपाईँको परिवारबाट कोही लाउरे त पक्कै हुनुहुन्छ होला।
शिक्षक लाउरे हुनुहुन्छ। मेरो चाहिँ बाजे लाउरे हुनुभयो, उहाँ गल्ला पनि चाहिँ काम गर्नुभयो। त्यसपछि बाबा सुबेदार पेन्सन निस्किनु भयो। अनि म चाहिँ लगभग एकपटक चाहिँ गोरखपुर पुगेँ, म चाहिँ भर्ती हुन सकेन। त्यसपछि मैले चाहिँ अलिकति चाख लिएन। नहुँदाखेरि चाहिँ मेरो फेरि दुईवटा छोरा, मेरो दुई भाइ छोरा हो, दुई भाइ छोरा चाहिँ भर्ती भएर इन्डियन आर्मीमा छ।
यो अलि रोचक पनि लाग्यो होइन।
हजुर हजुर
तपाईँ कृषिमा, मैले यहाँ सोधेँ यो ठाउँमा सबैभन्दा बढी कृषिमा सफल बनेको व्यक्ति र कृषिमा धेरै खटेको मान्छे को हुनुहुन्छ भन्दाखेरि तपाईँको नाम आयो र म आज यहाँसम्म पुगेँ।
हजुर हजुर,
तपाईँ यसबाट खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छु म।
जस्तै अहिले त नेपाल अधिराज्यभरिकै हेर्दाखेरि धेरै युवाहरूले देशमा केही छैन भन्दै होइन, विदेशिएका घरका बारीहरू बाँझिएका, बुवाले बनाएका घरहरू भत्किएको त्यो अवस्था छ।
छ।
त्यो युवाहरूलाई जस्तै तपाईँको यहाँको लगानीको विषयमा कुरा गर्दा झन्डै झन्डै 1 लाखको त तपाईँले दुईवटा यो यसलाई के भनौँ, यो व्हाइट म्याट यो माथिल्लो छ नि, यो जाली यो ल्याउनु भयो।
हजुर, यो हेलनेट।
त्यस्तै गरी तपाईँले यसमा लगानी त छ नि बिरुवा।
यो चाहिँ हामीले लगभग अब 1 वर्ष 2 वर्षमा लगाएको, यो बेर्ना लगाएको 2 वर्षमा चाहिँ तपाईँको लगानी ठुलो हुन्छ।
हजुर
मैले कम्तीमा पनि लगभग 8 लाख चाहिँ यसमा चाहिँ खर्च गरेँ सुरुमा।
सुरुमा
यो तार बार होइन, यो पिल्लर बनाउनु पऱ्यो, अनि चाहिँ यो पाइप लिन पऱ्यो, लगभग 8 लाख रुपियाँ चाहिँ मेरो खर्च भएको थियो। यति चाहिँ यो 6-7 रुपियाँमा
अहिले तपाईँको वार्षिक बिरुवा र यसको दाना गरेरै वार्षिक कति इन्कम छ? 7-8 लाख हुन्छ?
वार्षिक लगभग 6-7 लाख रुपियाँ चाहिँ हुन्छ।
6-7 लाख हुन्छ।
हुन्छ।
मैले अलिकति हाम्रो सरलाई रोकेर मैले समग्र नेपाली युवाहरूलाई भन्न चाहेँ, अहिले झन्डै झन्डै युरोप जाने फेसन चलेको छ, त्यो भनेको कमसेकम 12 देखि 15 लाख रुपियाँ लगानी हो।
हजुर हजुर
युरोप गइसकेपछि पनि 700-800 युरोमा काम गर्नुभएको छ, धेरैलाई थाहा छ यो कुरा।
हजुर,
हाम्रो जुन अहिले किबी रोप्नु भएको छ, नाम मैले भुलेँ, एम बहादुर थापा, हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा एउटा सफल कृषक हुनुहुन्छ।
एमबहादुर थापा। हजुर,
उहाँकै मुखबाट सुन्नुहोस्, 7-8 लाख मात्रै लगानी गरेर आफ्नै घरमा बसेर परिवारसँगै रमाएर वार्षिक 7-8 लाख त किबी मात्रै र तपाईँको यसको बिरुवा मात्रै रोपेर बेचेर भनौँ न, बेचेर।
बिरुवा चाहिँ बिरुवा र किवीबाट चाहिँ
यस सँगसँगै अरू भैँसी पाल्ने, यहाँको तरकारी फलफुल, अब त्यहाँ धेरै चिज तपाईँकोमा देखेँ मैले।
हजुर छ छ,
त्यति गर्दाखेरि पनि झन्डै झन्डै महिनामा 1 लाख त 7-8 लाख लगानी गरेर हुने रहेछ नेपालमै, होइन?
हुन्छ हुन्छ हुन्छ।
त्यो गर्दाखेरि तपाईँले समग्र यो विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ थोरै?
विदेश जाने युवाहरूलाई चाहिँ अब गरे के हुन्न र, अब यहीँ चाहिँ त्यसरी हुन्छ होइन।
हजुर
तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ किवीको बोट लगाउनुहोस्। किवीको बोट लगाएपछि लगभग 1-2 रोपनीमा भए पनि लगाएर चाहिँ विचार गर्नुहोस् होइन। विचार गरेर त्यो चाहिँ अब त्यही हो। अलिकति चाहिँ अहिले आर्थिक मन्दी जस्तै अब किबी अलिकति नबिक्दाखेरि चाहिँ अलिकति दुःख भएको हो, नत्र चाहिँ हजुर हजुर हो।
50 रुपियाँको एउटा दाना भन्छन् बजारमा, किन नबिक्ने हो?
तर अहिले चाहिँ हामीले तपाईँको यो चाहिँ हामीले 200 को हाराहारीमा बेच्दा पनि धेरै फाइदा हुन्छ।
हामी गफर्दै गर्दै तपाईँको त्यो
यसमा चाहिँ सकेसम्म चाहिँ अब विदेश जाने।
हामी यसो गफर्दै गर्दै तपाईँको त्यो बिरुवा भएको ठाउँमा पनि एकचोटि पुगाउन है।
हजुर
म पुग्न त पुगेर आएँ, तर पनि एकचोटि फेरि जान मन लाग्यो।
हजुर
धेरै ठुलो छ, मैले
हजुर हजुर।
हेर्नु त यो बगान पुरै माथिसम्मै छ, यहाँ धेरै माथिसम्म छ।
यो माथि पनि हेलमेट लगाएको
म अहिले एकैछिन त्यति त्यो किबीको बिरुवा भएको ठाउँमा जाँदैछु। यहाँ कसैलाई हामी मध्ये जस्तै कसैले भिडियो हेर्नु होला किबीको बिरुवाहरू, किबी खेतीमध्येमा मैले यसको पछाडि लगत्तै एउटा यही भार्सेमा, यही घरमा, यही ठाउँमा फलेको किबी फलेको फुटेज पनि मैले हाम्रो नरु बुढाथोकी दाइसँग मैले मगाएको छु। त्यो फुटेज मैले राख्छु, त्यो मैले आफैले खिचेको फुटेज होइन, तर पनि त्यसलाई मैले जोड्ने छु। भार्सेको किबी कस्तो फल्छ भन्ने कुरा पनि आउला। यहाँ बिरुवा छ नि किबीको नर्सरी, यो बेचेर भ्याइन थालेका बिरुवा यहाँ छन्।
यिनी बिरुवा यिनी लगभग लगभग बेचेर चाहिँ भ्याइन थालेको। अब उतातिर चाहिँ राम्रो छ। यो टिमुर पनि लगाए पोहोर साल जमाएको अलिअलि छ।
अरू टिमुरको बिरुवा पनि राख्नुभएको रहेछ है। हेर्नु त यी किबीको मात्रै कुरा होइन, चलमासै मजाले केरू कति राम्ररी फलिया छ। मैले देखाइहालेँ, तपाईँको महिनामा 1 लाख रुपियाँ कमाउनलाई 7-8 लाख खर्च गरेर 1 लाख कमाउनलाई खासै घर परिवार छोडेर बालबच्चा छोडेर विदेशै जानुपर्छ भन्ने छैन। यी किबीको बिरुवाहरू नि कति बिरुवाहरू त्यहीँ फलेका रहेछन् है।
यो चाहिँ तपाईँको हामीले चाहिँ फल्ने हाँगा लिएर जोड्ने हो, यसमा कलमी गर्ने हो।
हजुर हजुर,
यो कलमी गरेको चाहिँ अब फलेछ।
ठ्याक्कै यो मुना पलायो माथि।
हो, मुना पलाइसकेको छ यो। अब यो हेवा जातको हो।
यो कोही कोही बिरुवा त जस्तै
यो हेवा जातले चाहिँ अलिक छिटो फालेछ मुना। हेवा जातको चाहिँ यस्तो
यो कोही कोही बिरुवा त अब यस्तिकै लगेर रोप्दाखेरि आइसाल नै फल दिने जस्तो
फल्छ, लगभग 2 वर्ष मात्र फल्छ।
फलिहाल्छ होइन।
फल्छ।
यो चाहिँ यसको कलमी गर्दा पोहोरै साल फुलेको, त्यहाँ फल दिन तयारी भएको भएर अहिले फल दियो, तर अब चाहिँ 2-3 वर्षपछि फेरि फल्छ।
हो, फल दियो। 3 वर्ष मात्र तपाईँको लटरमै फल्छ। सुसार गर्नुपर्छ।
कति सय जति बिरुवा होला यहाँ अहिले तपाईँको?
यसमा चाहिँ लगभग 800 बेर्ना छ, अझै पनि छ।
800 जति बेर्ना छ है।
हजुर,
खुसी लाग्यो, खुसी लाग्यो। मैले तपाईँको त्यो किबीको ऊ पनि छ अरे भन्ने सुनेको थिएँ मैले,
जाम
त्यो छ अहिले पनि छ, राख्नुभएको छ?
ए त्यहाँ ऱ्याकमा त्यो हेर्नु भएन छ।
हजुर छैन, त्यहाँ पनि यसो पुगाउन है।
ल
चाबी ल्याउनु भएको छ?
छ।
ल हेर्नुहोस् त दर्शकवृन्द, एउटा यति राम्रो गुल्मीको धेरै विकट ठाउँ भनेर चिनिन्छ। धेरै साथीहरूले कुरा गर्दाखेरि भन्नुहुँदैछ गुल्मी जिल्लाको कर्णाली भन्नुहुँदो रहेछ गुल्मी यो भार्सेलाई। तर मैले एउटा गुल्मी जिल्लाको जिउँदो गाउँ भनेर मैले बिहान धेरै भिडियोमा भनेको छु र त्यो सत्य पनि हो।
ए हजुर,
हेर्नु त यहाँको कसैबाट कोहीबाट केही चिज नआए पनि यो ठाउँमा बसेर खानालाई बाँच्नका लागि कसैको केही आशा गर्नु नपर्ने ठाउँ रहेछ यो।
तयार गर्नु।
हरेक खालका जडीबुटी छन् यहाँ, हरेक खालका फलफुलहरू छन्, खेतीबाली अन्न उब्जा त्यस्तै छ, कतै पनि बारी बाँझो छैन, पाटाहरू बाँझा छैनन्, घरहरू भत्किएका छैनन्।
ए ल, एकछिन पछि आउँ। ए ल,
यहाँ पुर्खाहरूको पितृहरूको सम्मान तपाईँको बिहान मैले भिडियोमा देखाएको छु। गोर्खा ग्यालरी हिजो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धदेखिबाट ल्याएर अहिले पनि समाजमा जति राम्रा राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, जतिले समाजलाई सेवा गर्नुभएको छ, उहाँहरूका फोटाहरू मात्रै 700-800 त एउटा घर बनाएर घरभित्र फोटाहरू मात्रै सजाइएको छ। त्यो ठाउँ हो गुल्मी भार्से भनेको। यहाँको फर्मको पनि कति राम्रो साग छ ल हेर्नु त है। हाम्रो तलपट्टि त्यो पसल जस्तोमा हो त्यो उ भएको। ल त्यहाँ यसो पुगौँ सर है। हेर्नुहोस् अब यो ठाउँमा त स्टोर गरेर राख्न पनि खासै फ्रिज सिरिज यताउति अरू चिजहरू पर्दैन के होइन, चिसै छ।
अलिक त्यसै छ, त्यो पनि अलि धेरै चाहिँ नटिप्ने।
कति राम्रो प्याउली पलाएको कि प्याउली फुलेको भने। हामी किबी स्टोर गरेर राखेको ठाउँमा आइपुग्यो है। यहाँ पसल पनि रहेछ उहाँकै।
ए जता हेऱ्यो किवी छ है, यता हेर त।
आउनुहोस्, यता आउनुहोस्। लाइट बाल्दिउँ त त्यहाँ।
पर्दैन।
मामा उता जानुहोस्, उता देख्नु।
आहा, यो त
किवीको स्टोर।
हेर्नु त, यो बिग्रिने त नभएको लागि सर है।
यो बिग्रेको छैन, अझै बिग्रेको छैन। कोही कोही चाहिँ अलि पाकिसकेको छ। यसलाई अब यो पाकेको चाहिँ जाम र वाइन हुन्छ यसको। यो पाकेको छुट्याएर अब वाइन र जाम बनाउने।
एहे, वाइन र जाम बनाउन मिल्यो
हजुर हजुर।
है।
यो पाक्दै गर्छ अनि चाहिँ निकाल्दै जाम बनाउँदै गर्ने।
भनेपछि त यसको त हेर्नु त
यो लगभग अहिले बनाएको लगभग 70-75 हजार त लाग्यो।
यो ऊ बनाउँदाखेरि ऱ्याकहरू
हजुर, यो बनाउँदाखेरि
अब यसको अलिकति बिग्रिन बिग्रिन थाल्यो भने स्याट्ट वाइन बन्यो यसैबाट, किवीको वाइन।
अब वाइन बनाइदिएपछि हुन्छ। वाइन हुन्छ, रक्सी हुन्छ, जाम हुन्छ। जाम पनि बनाएर राखेको छु, बिक्री भइरहेछ, राम्रै गएको छ। अस्ति टम्कास टोलीले चाहिँ लग्यो 4वटा, हिजो बुटोलतिरका आठै।
हस्, यो अति रोचक कुराकानी पनि भयो, अत्यन्तै राम्रो ठाउँमा हामी आइयौँ। तपाईँको फर्मदेखिबाट ल्याएर अहिले यो स्टोरसम्म हामी पुग्यौँ है। यस्तो मजाले अहिले पनि एकदम फ्रेस छ है।
कोही कोही चाउरी पर्नु
अब राखिदिउँ है।
हुन्छ हुन्छ।
हुन्छ, खुसी खुसी लाग्यो।
हजुर
अब तपाईँको उत्तरोत्तर प्रगतिको कामना छ।
हजुर
तपाईँको यो व्यवसाय अझै फलोस्, यसको अझै तपाईँ सफल जति हुनुहुन्छ तपाईँलाई हेरेर धेरै मान्छेले सफलताको बाटो खोज्दै आउन् है।
हजुर हजुर हजुर।
मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सन्देश नेपालको तर्फबाट हजुरलाई एकदम शुभकामना छ।
हवस् हवस् त, धन्यवाद।
धन्यवाद।
हवस्।